यी सासाना बालकहरूको आमा भने अहिले स्वर्गवास भइसकेको छ हैन। आफ्नै जेठाजुले अनि आफ्नै ठुलो बुवाले यी बालकहरूको आमालाई चाहिँ काटी काटी मारिदिएको छन् भने आफ्नै जेठाजुले आफ्नै बुहारीको चाहिँ निर्मत्त हत्या गरेको छ। दर्शकवृन्द, यो चाहिँ घटना हो इलाम जिल्ला माई नगरपालिका वार्ड नम्बर 3 को हैन। फेरि पनि तपाईहरुमाझ जोड्न चाहे, यी बालकहरू, यी दुईजना बालकहरू छोराहरू हेर्नुहोस् त, यसरी बिजोग अवस्थामा आफ्नो आमा हैन आउलान् कि भन्ने आशामा हेर्नुहोस् त यसरी रोइरहेको अवस्था छ। बालकहरूको चाहिँ आमालाई चाहिँ आफ्नै जेठाजुले हैन यी छोराहरूको ठुलो बुवाले चाहिँ उनीहरूको आमालाई चाहिँ एकदम काटी काटी हत्या गरिदिएको छ भने आफ्नै जेठाजुले आफ्नै बुहारीको काटी काटी हत्या गरेको छ। बाउ भने इलाम जिल्ला कारागारमा कैदी जीवन बिताइरहेको छ भने आमा भने स्वर्गवास भइसकेको छ। यी दुईटा सन्तान र यी दुईटा छोराहरूको बिजोक अवस्थामा यसरी बाबा मम्मी आउँछ भन्ने आशामा रोइरहेको अवस्था छ। हामी हेर्न सक्छौँ, हुन त दैव पनि कस्तो निष्ठुरी भएर आइदिन्छ हैन। हामी गरिब दुखीलाई नै यस्तो वज्रपात परिदिन्छ। अनि हेर्नुहोस् न, हामी गरिबलाई नै र यसरी हेला गर्छन् भगवानले पनि। सायद नघट्ने घटना घटेको छ इलाम जिल्ला माई नगरपालिका वार्ड नम्बर 3 मा। आफ्नै जेठाजुले आफ्नै बुहारीको निर्मत्त हत्या गरेको छ र आज यतिका दिन बितिसक्दा पनि हत्यारा भन्ने पक्राउ पर्न सकेको छैन। आखिर के कारणले हो त? स्थानीय सरकारको कमजोरी हो कि या स्थानीय पुलिस प्रशासनको कमजोरी हो कि? पक्कै पनि आजसम्म पक्राउ पर्न सकेको छैन। आखिर के कारणले र के कमजोरीले चाहिँ आजसम्म हत्यारा पत्ता लागे तापनि पक्राउ पर्न सकेको छैन? आउनुहोस्, आजको यो प्रसङ्ग तपाईँहरूमाझ जोड्न चाहन्छु र यदि तपाईँहरू मेरो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न नबिर्सनुहोला। यस्तै फरक फरक भिडियो लिएर हरेक समय तपाईँहरूमाझ आउने गर्छु। यदि मेरो युट्युब च्यानलबाट तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै फरक फरक भिडियोहरू हरेक समय म लिएर आउने गर्छु तपाईँहरूमाझ। आज थोरै फरक तरिकाको यस्तो दुःख लाग्दो घटनालाई लिएर तपाईँहरूमाझ जोडेर आएको छु। पक्कै पनि फलो गर्दै गर्नुहोला।